What's up guys, welcome to Ram Official Entertainment. I'm just today is back. आज पनि फेरि रमाइलो रमाइलो जोक्सहरू लिएर हजुरहरू सामु उपस्थित भइसकेको छु। कस्तो लाग्छ हजुरहरूलाई हेरेर कमेन्ट मार्फतबाट प्रतिक्रिया दिनु होला है त साथीहरू। अब पहिलाको जस्तो त्यस्तो धेरै गाउँहरूको भ्यू देखाएर अब भिडियो गर्न सकिनँ मैले आजको कन्टेन्टमा चाहिँ है। त्यसको लागि चाहिँ म धेरै धेरै सरी भन्न चाहन्छु। तर छन त छ, आजको कन्टेन्ट पनि हल्का छ होइन, हल्का भ्यू देखाएको छु, हल्का थोरै समय नपाएको कारणले गर्दाखेरि थोरै मात्र गाउँघरको यसो भ्यू देखाएर होइन, बाटोको भ्यू देखाएर हल्का फुल्का गरेको छु होइन, त्यही हो। अब अर्को योभन्दा अर्को नेक्स्ट कन्टेन्टमा चाहिँ म हजुरहरूलाई बबालै गर्नेछु, राम्रै भ्यू राम्रै कन्टेन्ट बनाउने प्रयास गर्दछु साथीहरू। अब आजको कन्टेन्ट चाहिँ यस्तै छ साथीहरू, यो कन्टेन्ट भने हेरेर यसो मन पराइदिनु होला है त साथीहरू है त। त्यही हो मेरो भन्ने साथीहरू होइन। थिएन साथीहरू, अब के गर्ने, त्यही पनि हजुरहरूको लागि भनेर यो कन्टेन्ट बनाउन गइरहेको छु साथीहरू होइन। हजुरहरूले हेरेर साथ सपोर्ट दिनु होला, माया गर्नु होला भन्न चाहन्छु साथीहरू होइन। त्यस्तै छ अब ड्राइभिङ लाइफ होइन, स्कुलको काम गर्नाले गर्दाखेरि अब त्यही हो, कन्टेन्ट बनाइरहने फुर्सद छैन साथीहरू। समटाइम लाइभ बस्ने गर्छु होइन। जे होस् कस्तो लाग्छ आजको कन्टेन्ट हजुरहरूले हेरेर सल्लाह सुझाव दिनु होला होइन। कमेन्ट मार्फतबाट जस्तो पनिसमेन्टको कमेडी भिडियोहरू पनि म बनाउन रेडी छु साथीहरू। हजुरहरूले कमेन्ट भने चाहिँ लास्टमा गर्न नभुल्नु होला। अनि नयाँ मित्रहरूलाई के भन्न चाहन्छु भने मेरो भिडियो हेरेर लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। मसँग जोइन हुन चाहनुहुनेहरूले सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु साथीहरू होइन। अनि साथीहरू अब भने चाहिँ म मेरो कन्टेन्ट सुरु गर्न गइराखेको छु होइन साथीहरू। जस हेरेर मन पराइदिनु होला होइन साथीहरू। कन्टेन्ट चाहिँ अब यस प्रकारको छ, म सुरु गर्दैछु साथीहरू होइन। जस हजुरहरूले जस्तो भए पनि मन पराएर हेरिदिनु होला भन्न चाहन्छु साथीहरू। जोक्स चाहिँ साथीहरू यस प्रकारको छ है त। गाउँको एउटा बहिनीलाई साथीहरू होइन, यस्तो डेलिभरी भएछ अरे होइन, बच्चा पाउने व्यथा लागेछ अरे होइन। अनि अब बच्चा पाउने व्यथा लागेपछि अब हस्पिटल लिएर गएछन् अरे घरको परिवारले होइन। त्यहाँबाट अनि हस्पिटल लिएर गएपछि बेडमा टक्क टक्क बेडमा राखेर अनि भित्र गएर डक्टर सक्टरहरूलाई बोलाएर लिएर आउनु भयो अरे पेसेन्टहरूले होइन। अनि डक्टरलाई बोलाएर लिएर आइसकेपछि डक्टरले के भन्यो अरे भने अब हेर्नु पऱ्यो नि त, डेलिभरी केसलाई त हेर्नु पऱ्यो। अनि यसो हेर्दाखेरि त नर्सले यसो हेर्दाखेरि त बच्चाको त पुरा खुट्टा उल्टो निक्लिरहेको अरे क्या साथीहरू होइन। पहिला खुट्टा निक्लिरहेको रहेछ अरे होइन। अनि त्यसपछि अनि ओहो ल बहिनी यो केस त साह्रै जटिल छ, यो मबाट सम्भव छैन, म चाहिँ अलिक ठुलो डक्टरलाई पठाइदिन्छु भनेर त्यो नर्स जानुभएछ अरे होइन। अनि अर्को नर्सलाई फेरि पठाइदिनु भएछ अरे, फेरि अर्को नर्स आउनुभयो अरे। त्यहाँबाट अनि त्यो नर्स पनि आएर यसो हेर्नुभएछ अरे, बच्चाको त पुरा खुट्टा उल्टो निक्लिरहेको अरे, टाउको चाहिँ भित्र खुट्टा बाहिर निक्लिरहेको अरे साथीहरू होइन। अनि त्यो नर्सले नि ओहो यो केस त धेरै नै जटिल छ होइन, मबाट सम्भव छैन, म चाहिँ अलिक ठुलो डक्टरलाई पठाइदिन्छु भनेर त्यो डक्टर पनि जानुभयो अरे। त्यहाँबाट अनि त्यो डक्टर गइसकेपछि त्यो भित्र गएर फेरि अर्को मेन अब त्यहाँको भनिदिउँ न त्यहाँको सिनियर डक्टरलाई पठाइदिनु भएछ अरे होइन। अनि त्यहाँको डक्टर आएर टक्क के अरे टुई टुई पुरा हातमा चुरोट सल्काएर होइन, हातमा चुरोट सल्काएर आउनुभयो अरे त्यहाँको डक्टर साहब होइन। पुरा टक्क चुरोट तान्दै आउँदै चुरोट तान्दै आउँदै गर्नुभएछ अरे होइन। टक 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 पुरा जुत्ता बजाउँदै आउनुभएछ अरे। अनि आएर टक्क पुरा यस्तो चुरोट तान्दै यसो बच्चालाई हेर्दै टक्क चुरोट तान्दै यसो बच्चालाई हेर्दै यसो टक्क चुरोट तान्दै बच्चालाई यसो हेर्दै होइन गर्नुभएछ अरे डक्टर साहबले होइन साथीहरू। त्यहाँबाट त अनि धेरै बेरसम्म हेरेर त्यो डक्टर साहबले त्यो बच्चालाई होइन,
अच्छा।
त्यहाँबाट अनि हेर्दा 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 हेर्ने क्रममा त्यो चुरोटको हातको चुरोट पनि एकदम ठुट्टै भयो अरे क्या साथीहरू। चुरोट पनि लास्टै ठुट्टो भयो अरे। अनि अब के गर्नु त, चुरोट त फ्याँक्न पऱ्यो होइन।
अच्छा।
अनि त्यो डक्टर साहबलाई चाहिँ चुरोटको ठुटो कता फालौँ कता फालौँ भएछ अरे है। अनि त्यो डक्टरले यसो हल्का दिमाग लाउनु भएछ अरे क्या, टक्क त्यो चुरोटको ठुटोलाई टक्क यसरी समातेर त्यो बच्चाको खुट्टामा टक्क यसरी झोसिदिनु भएछ अरे क्या होइन। झोसेर त्यो बच्चाको पाइतलामा, जन्मिन लागेको बच्चाको पाइतलामा यसरी निभाइदिनु भएछ अरे होइन। त्यहाँबाट अनि त्यो बच्चाले त के गरेछ अरे थाहा साथीहरू, खुट्टा सुलुत्त भित्र के अरे लिएर गएर प्लुत्त टाउको बाहिर निकालेर होइन, ओ डक्टर तैँले कसलाई पोलेको हँ भनेछ अरे क्या साथीहरू। यही हो साथीहरू होइन, आजको कन्टेन्ट चाहिँ यही हो साथीहरू। अब हजुरहरूलाई कस्तो लाग्छ होइन, अब यस्तो अब घुमेर आज चाहिँ घुमेर टक्क हिँडेर गाउँ गाउँहरूको होइन नयाँ नयाँ ठाउँहरूको भ्यू देखाएर बनाउने समय पाइनँ साथीहरू होइन। जस म आज चाहिँ गाडी बनाउन आएको हो। गाडी बनाउन आउनुको कारणले गर्दाखेरि यहीँ गाडीभित्र भन्दा नि यता बाहिरपट्टि बसेर हल्का बाहिर बसेर कन्टेन्ट बनाएर हजुरहरूको सामु पेस्ट गरेको छु साथीहरू होइन। यसलाई चाहिँ अनर्थ नसोचिदिनु होला होइन, नेगेटिभ नहेरिदिनु होला, पोजिटिभ हेरिदिनु होला भन्न चाहन्छु साथीहरू। जस्तो यो अब रियलमा त्यस्तो हुँदैन नि त होइन, पेसेन्टलाई डक्टरले गर्ने बिहेभ त्यस्तो त हुँदैन नि त। जस्ट एउटा कन्टेन्ट मात्र हो साथीहरू यो होइन, कन्टेन्ट मात्र हो। जे होस् हजुरहरूले जस्तो भए पनि हेरेर मन पराइदिनु होला। आगामी दिनहरूमा चाहिँ फेरि म हजुरहरू सामु योभन्दा अरू अझै रोचकमूलक टाइपको कन्टेन्ट हजुरहरू सामु पेस्ट गर्न सक्छु भन्ने क्षमता राख्दछु साथीहरू होइन, त्यो अपेक्षा राख्दछु साथीहरू। जे होस् यो अहिलेको कन्टेन्ट चाहिँ हल्का मैले रचेर होइन हजुरहरू सामु रिलेटेड गरेको छु साथीहरू होइन। अनर्थ नसोचिदिनु होला, सपोर्ट गरिदिनु होला नयाँ मित्रहरू अनि मेरो सबै युट्युब फ्यानहरू होइन, सबैजनालाई मेरो मनैदेखि नमस्कार भन्न चाहन्छु। जो साथ सपोर्टको मलाई धेरै खाँचो छ साथीहरू होइन, साथ सपोर्ट चाहिँ हजुरहरूले गर्नु होला। लास्टमा कमेन्ट भने चाहिँ गर्नु नबिर्सिनु होला। त्यही हो साथीहरू होइन। अब आजको कन्टेन्ट चाहिँ यति नै हो। अब फेरि अब एक दुई दिनपछि फेरि योभन्दा दमदार खालको नयाँ अर्को कन्टेन्ट लिएर आउनेछु साथीहरू है। अब यसलाई चाहिँ अनर्थ नसोचिकन हेरेर साथ सपोर्ट दिनु होला भन्न चाहन्छु साथीहरू। म चाहिँ के भन्न चाहन्छु भने साथीहरू, मलाई चाहिँ एकदम सपोर्टको खाँचो छ है। भिडियो पोस्ट गरिरहेको छु मैले, जस अब दिनदिनै पोस्ट गर्न नसके पनि एक दिन दुई दिन बिराएर होइन, 3 दिन 4 दिन बिराएर चाहिँ पोस्ट गरिरहेको छु होइन साथीहरू। यसो हेरेर माया गरिदिनु पऱ्यो तपाईँहरूले होइन। अनि कतिपय साथीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने सब्सक्राइब गरेर पनि अनसब्सक्राइब नगरिदिनु होला भन्न चाहन्छु है। किनकि त्यो सपोर्ट भनेको एउटा मनदेखिबाट गर्ने चिज हो होइन। मान्छेहरूले सपोर्ट गरिसकेपछि फेरि पछि अनसपोर्ट गरिराख्नु भएको छ मलाई साथीहरूले होइन। त्यस्तो गऱ्यो भने दुःख लाग्छ साथीहरू, त्यस्तो नगरिदिनु होला होइन।